नमस्ते। अहिले पछिल्लो समय गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री ओलीको एक प्रकारले वाकयुद्ध चलेको छ। पूर्व प्रधानमन्त्री ओली गृहमन्त्रीलाई कहिले बाबु हैन, कहिले के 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 अब यस्तै खालको सम्बोधन गर्नुहुन्छ र ललकार्नुहुन्छ, मलाई समाति हेर भनेर भन्नुहुन्छ पूर्व प्रधानमन्त्री ओलीजी। अब गृहमन्त्रीजी अब के औकात देखाउनु पर्ने हो त, औकातमा ल्याइदिनु पर्ने हो भनेर उहाँले धम्काउनुहुन्छ। त जेन्जी आन्दोलनको त्यो विभत्स जो हत्याकाण्ड भन्छु म त्यसलाई, कुनै राजनीतिक घटना होइन, त्यो विशुद्ध हत्याकाण्ड हो कि आफ्नो देशको अबोध बालबालिकाहरू स्कुल र कलेजको ड्रेसमा उनीहरू सामान्य केही माग र मुद्दाहरू उठान गरेर सडकमा आएका थिए। उनीहरूसँग यो राज्यका कुनै पनि संयन्त्रले उनीहरूसँग वार्ता गर्ने, उनीहरूसँग छलफल गर्ने, उनीहरूका विचार सुनिदिने र उनीहरूलाई आन्दोलनमा आउनका निमित्त त्यो परिस्थिति निर्माण नगरिदिने र उनीहरूले जे कुरा मागिराखेका छन् त्यो कुरा सुनिदिएर समाधान गरिदिएको भए यस्तो विभत्स ढङ्गको बर्बरतापूर्ण एउटा अबोध बालबालिकाहरूको हत्या राज्यद्वारा हुँदैन थियो। त राज्यका शासक प्रशासकहरूले विवेक गुमाएको हुनाले, उनीहरूमा लोकतान्त्रिक चरित्र नभएको हुनाले र उनीहरू आफ्नो राष्ट्रको दुनियाँप्रति जिम्मेदार बन्न नसकेको हुनाले अत्यन्तै गम्भीर प्रकृतिको हत्या भयो। अहिले पनि जेन्जी युवाहरू त्यो आन्दोलनका ताका भएको नरसंहार र त्यस पश्चातको परिस्थितिमा जेन्जी युवाहरू माध्यम उठान गरिएका मुद्दाहरू प्रति सजग बन्नका निमित्त जेन्जी युवाहरू सडकमा छन्। आज पनि धरनामा थिए युवाहरू। शासक अहिले पनि विवेक प्रयोग गर्नका निमित्त तयार भएको देखिँदैन। जेन्जी युवाहरूको आन्दोलनमा जुन प्रकारको दमन भयो त्यस पश्चात जे जस्तो स्थिति राष्ट्रभित्र निर्माण भयो त्यो अत्यन्तै नेपालको राजनीतिक इतिहासमा अत्यन्तै डरलाग्दो र अकल्पनीय घटना थियो। त्यो लगभग 2 दिनभित्रमा यो राष्ट्रले ठुलो चाहिँ क्षति बेहोर्नु पर्यो। मानवीय क्षति मात्र होइन, भौतिक क्षति र आर्थिक क्षति सामना गर्नु पर्यो। विश्व राजनीतिक रङ्गमञ्चमा नेपाल राष्ट्र र नेपालीहरूको आत्मसम्मान र स्वाभिमान अत्यन्तै दुर्बल रहेछ भन्ने कुरा त्यो स्थापित भयो। नेपालीहरूलाई संसारमा कहीँ जाँदा पनि आफ्नै देशप्रति जिम्मेदार बन्न नसक्ने, आफ्नै देश खरानी बनाउने र आफ्नै दाजुभाइका बिचमा युद्ध लड्ने एक प्रकारले मूर्खहरूको देश, अज्ञानीहरूको देश, अविवेकीहरूको देशका रूपमा संसारका सामु हाम्रो नयाँ परिचय स्थापित भएको छ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने लगभग 70-75 वर्षदेखि यहाँ प्रजातान्त्रिक शासन व्यवस्थाको कुरा गरियो, जुन व्यवस्थाले राष्ट्रको उत्थान गर्नेछ, नेपाली जातिको उत्थान र प्रगति गर्नेछ, त्यसका निमित्त प्रजातान्त्रिक शासन व्यवस्था अपरिहार्य छ, जरुरी छ भनेर नेपालीहरूलाई बारम्बार आन्दोलन, क्रान्ति के के भनेर नेपाली जनतालाई सधैँभरि भड्काउने काम भयो। त 70-75 वर्षको नेपालको राजनीतिक इतिहासमा कहिल्यै पनि जनताले भनेको व्यवस्था आएन। यदि जनताले भनेको व्यवस्था, जनताले खोजेको व्यवस्था र यो राष्ट्रलाई बलियो बनाउने व्यवस्था नै प्रजातन्त्र थियो भने, अथवा दलका नेताहरूले फलाक्ने विधि र व्यवस्था नै अन्तिम सत्य थियो र अन्तिम विकल्प हाम्रो राष्ट्रको उत्थानको माध्यम थियो भने किन भएन त नेपाल राष्ट्रको उत्थान किन भएन? नेपाली जनताको उन्नति र प्रगति किन भएन? यही जेन्जी आन्दोलनबाटै प्रश्न छ नि, किन ती युवाहरूले, स्कुलका कलेजका विद्यार्थीहरूले बलिदान दिनका निमित्त सडकमा आउनु पर्यो? यदि विधि र व्यवस्था गतिलो थियो भने त्यो किन गर्नु पर्यो? त्यो स्थितिमा ती युवाहरूलाई, ती विद्यार्थीहरूलाई त्यसरी सडकमा आउनुपर्ने परिस्थिति निर्माण किन भयो त? पार्टीका नेताहरूले साँच्चीकै जनताको व्यवस्था ल्याएका थिए भने यो राष्ट्रको उन्नति र प्रगतिको माध्यम यो विधि र व्यवस्था मात्रै थियो भने त किन यस्तो बर्बादी बारम्बार भइराखेको छ त भन्दा यो विधि र व्यवस्था नेपाल राष्ट्र र नेपाली जनताको उत्थानको माध्यम होइन भन्ने कुरा त्यो साबित भइसक्यो। यो त विदेशीहरूलाई अनुकूल व्यवस्था हो। यो राष्ट्रलाई र नेपाली जातिलाई सम्पूर्ण रूपमा समाप्त पार्न एउटा हतियारको रूपमा यो विधि र व्यवस्था विदेशीहरूसँग मिलेर नेपालकै पार्टीका नेताहरूले, नेपालका विद्वान बुद्धिजीवी भनिनेहरूले र अन्य जो यो विधि र व्यवस्था माध्यम विदेशीको दलाल बनेर आफ्नो रोटो र भोटो सहज बनाउने जो काम गरिराखेका छन् ती दलालहरूको व्यवस्था हो। यो समग्रमा राष्ट्रको हित हुने, हित गराउने माध्यम र त्यो व्यवस्था होइन, जनतालाई बलियो बनाउने विधि र व्यवस्था होइन भन्ने कुरा त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। त यस्तो बर्बादी हुँदा पनि दुर्भाग्य नेपालमा राष्ट्रिय स्तरमा बहस हुँदैन। यो विधि र व्यवस्थाको विकल्प खोज्नका निमित्त कोही पनि तयार हुँदैन। यस्तो एउटा विदेशीहरूले तयार पारेको एउटा सञ्जालमा, जन्जालमा नेपालीहरू यसरी फँसेका छन् कि भनेर साध्य छैन। अब सजिलै कोही पनि मुक्त हुन सक्दैन। राज्यप्रति जिम्मेवार बन्नुपर्ने, आफ्नो राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा गर्नुपर्ने, जनताको धन र ज्यानको रक्षा गर्नुपर्ने दायित्व लिएका संयन्त्रहरू पनि जिम्मेवार बन्दैनन्। उनीहरूले पनि यो राजनीतिक स्थिति विधि व्यवस्थाले कहाँ पुगायो हामीलाई, हाम्रो समाजलाई कहाँ पुगायो, हाम्रो राष्ट्रको हविगत के भयो, नेपाली जनताले आफ्नो एउटा जीवन सहज ढङ्गले बाँच्न सक्ने परिस्थिति किन निर्माण भएन, यो विषयमा ती संयन्त्रहरूले पनि जिम्मेवार भएर कहिले पनि सोचेको देखिँदैन। हरेक बर्बादीका पछाडि विदेशीहरू छन् र अग्रभागमा नेपाली अनुहारकै विदेशीद्वारा पालित पोषित दलालहरू छन् र तिनीहरूकै कारणले हाम्रो राष्ट्र बर्बाद भयो, समाज बर्बाद भयो, हाम्रो राष्ट्रियता कमजोर भयो, हाम्रो सार्वभौम सत्तामा आँच आउने काम भयो, हाम्रो स्वाधीनता र भौगोलिक अखण्डता खण्डित हुने अवस्था भयो, नेपाली जातिका बीचको एकता भाँडिने स्थिति निर्माण भयो, विभिन्न प्रकारका युद्ध र आतङ्क समाजमा व्याप्त हुँदै गए। राज्यप्रति नागरिकले भरोसा गर्न छोड्यो, राज्यका जिम्मेवार निकायहरूप्रति जनताको भरोसा टुट्यो। जोसुकै शासनमा आए पनि, जोसुकै सत्तामा आए पनि उसले आफ्नो निज स्वार्थका निमित्त काम गर्ने भयो र यो देशको सत्ता निर्माण गर्नका निमित्त हाकाहाकी विदेशीहरूले खेल्ने भए, विदेशी अनुकूलका पात्रहरू देशका प्रधानमन्त्री बन्ने भए, मन्त्री बन्ने भए, के के बन्ने भए। अब को कहाँ जोडिएका छन्, कसको साइनो कोसँग छ, गाँसिएको छ, कसले कुन बाह्य शक्तिको पैसा खान्छ, उसको घर व्यवहार कसरी चलेको छ, को कसको हितमा काम गर्दैछ र बाहिर के भन्दैछ, यी अत्यन्तै गम्भीर विषय हुन् र यसमाथि समीक्षा हुन जरुरी थियो। हामीसँग राज्य भइदिएको भए, राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको राष्ट्र हाँक्नका निमित्त शासन प्रशासन चलाउने, आफ्नो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका निमित्त सधैँ चिन्ता गर्ने, त्यसका निमित्त काम गर्ने, जनताले सुख पाए या दुःख पाए भन्ने कुराको चिन्ता गर्ने, को स्वदेशी हो को विदेशी हो भन्ने सन्दर्भमा चासो राख्ने, तिनीहरूको बारेमा निगरानी गर्ने, कसले हाम्रो देशभित्र आएर के गर्दैछ, को आयो, किन आयो, को गयो, किन आएको थियो र कसरी गयो, कहाँबाट गयो, के स्वार्थले नेपालभित्र को आइराखेको छ, के गरिराखेको छ, त एउटा राज्यले त त्यो कुरा हेर्छ नि, हेर्नुपर्ने हो नि। कसैलाई पनि थाहा छैन यहाँ को आएर के गरिराखेको छ, कसैलाई पनि थाहा छैन। त्यो हेर्नुपर्ने बुझ्नुपर्ने निकायहरूले पनि बुझेका छैन। त्यो उनीहरूको पनि मतलबको विषय छैन है, जो मतलबको विषय हुनुपर्ने थियो। अरू राष्ट्रहरूको जस्तै हाम्रो राष्ट्रमा पनि राज्यलाई अडाइराख्नका निमित्त, जनताप्रति उत्तरदायी शासन प्रशासन चलाउनका निमित्त र राष्ट्रको विकास समृद्धिका निमित्त काम गर्नका निमित्त, आफ्नो देशको दुनियाँलाई एकताबद्ध बनाइराख्नका निमित्त काम गर्नुपर्ने संयन्त्रहरू अरू राष्ट्रमा जे छन् हाम्रो राष्ट्रमा पनि त्यही छ। अरू राष्ट्रमा पनि सेना छ, अरू राष्ट्रमा पनि प्रहरी छ, हामीसँग पनि सेना छ, प्रहरी छ। अरू राष्ट्रमा पनि गुप्तचर निकाय छ, हाम्रो राष्ट्रमा पनि गुप्तचर निकाय छ। अरू राष्ट्रमा पनि अदालत छन्, अरू यो करप्सन नियन्त्रण गर्ने अरू एउटा त्यस्ता खालका संवैधानिक निकायहरू छन्, ती हामीसँग पनि छन्। अरू राष्ट्रमा पनि विद्वान बुद्धिजीवीहरू छन्, हाम्रो राष्ट्रमा पनि विद्वान बुद्धिजीवी छन्। अरू राष्ट्रमा पनि पत्रकारहरू छन्, हाम्रो राष्ट्रमा पनि पत्रकारहरू छन्। अरू राष्ट्रमा पनि नागरिक चाहिँ अगुवा भनिएकाहरू हुन्छन्, यहाँ पनि छन्। त यो राष्ट्र के कारणले चाहिँ यो रसातलमा फस्यो त? के कारणले देश बलियो बन्नुको सट्टा कमजोर बन्दै गयो? के कारणले नेपालीले आफ्नो देश भइकन पनि यो देशभित्र मानवतामा आधारित जीवन बाँच्न सक्ने स्थिति निर्माण भएन? त यी त अहम सवालहरू हुन् नि। त यो विषयमा चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने, साँच्चीकै राष्ट्रको हितमा कसले काम गर्न सक्छ, भ्रष्टाचारका विरुद्ध साँच्चीकै शासन प्रशासनलाई चुस्त दुरुस्त राखेर कसरी सञ्चालन गर्न सक्छ, भ्रष्ट आचरण प्रवृत्ति र बाह्य शक्तिहरूसँग मिलेर आफ्नो राष्ट्र कमजोर बनाउने प्रवृत्तिहरूलाई कसरी निस्तेज गरेर अगाडि जाने एउटा त्यो खालको एउटा दृष्टिकोण कसले निर्माण गर्न सक्छ, जनतालाई आफ्नो राष्ट्रको पक्षमा एकताबद्ध भएर उभ्याउने प्रयास कसले गर्न सक्छ, कुन शक्तिले गर्न सक्छ, कुन व्यक्तिले गर्न सक्छ, त्यसका लागि विचार के हो, राष्ट्र उत्थानका निमित्त आफ्नो राष्ट्रसँग आफ्नो दुनियाँलाई जोड्ने काम कसले गर्न सक्छ, त्यो विचार कहाँबाट प्रभावित हुन सक्छ, आफ्नै देशभित्र बस्ने र बाँच्ने स्थिति निर्माण गर्नका निमित्त के के काम गर्न जरुरी हुन्छ, अदालत कस्तो हुनुपर्छ, सुरक्षा अङ्ग कस्तो हुनुपर्छ, भ्रष्टाचार निवारणका निमित्त चाहिँ स्थापना गरिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरूले के गर्नुपर्छ, सिभिल सोसाइटीको नागरिक अगुवाहरूको धर्म के हो, उनीहरूले निष्पक्षतापूर्वक आफ्नो राष्ट्रको पक्षमा उनीहरू उभिन्छन् कि उभिँदैनन्, उनीहरू स्वाधीन छन् कि छैनन्, उनीहरूको जीवन कसरी धानिएको छ, यी आदि इत्यादि कुराहरू त एउटा राष्ट्रको जीवनलाई बचाइराख्नका निमित्त त हेर्ने संयन्त्रहरू चाहिन्छ नि। यहाँ त त्यो केही पनि देखिँदैन। सेनाका जरसाहबहरू विदेशीसँग अवैध सम्बन्ध राखेका हुन्छन्, प्रहरीका चाहिँ उच्च अधिकारीहरूले विदेशीहरूसँग अवैध सम्बन्ध राखेका हुन्छन्, अदालतका न्यायाधीशहरूले विदेशीहरूसँग अवैध सम्बन्ध राखेको हुन्छ, विदेशीहरूको पैसा ल्याउँछ उनीहरूले, पत्रकारहरूले विदेशीहरूसँग अवैध सम्बन्ध राखेको छ, उनीहरूले विदेशीको पैसा खान्छ, विदेशी दूतावासमा पुगेर उनीहरूले चाहिँ टाई सुट चाहिँ माग्छ, दारूका बोतल माग्छ। त यस्तो यस्तो अपराध एउटा राष्ट्रको जीवनमा गर्न पाइन्छ, सजिलै गर्न पाइन्छ। तर यो देशका यी सबै मैले यो नाम लिएका थालुहरूले सबैले गरे। त विदेशीहरूले सबैको हुती बुद्धि थाहा पायो, कसैको पनि केही पनि लुकेको छैन। सम्पूर्ण कुरा यो देशको भित्रको जो आन्तरिक जो एउटा हाम्रो विधि व्यवस्था र अवस्था हो त्यसको सूचना सबै विदेशीहरूसँग छ। सेनाभित्रको स्थिति के हो त्यो सबै विदेशीलाई थाहा छ, पुलिसभित्र के छ त्यो सबै थाहा छ, अदालतभित्र के भइरहेछ त्यो सबै विदेशीलाई थाहा छ, पत्रकार भई टोपल्ने स्वाठहरू को के हुन् त्यो सबै विदेशीलाई थाहा छ है। कुनै पनि संयन्त्र त्यस्तो छैन जसले विदेशीसँग सूचना बेच्ने काम नगरोस्। कोही इमान्दार होलान् त ती न्यून रूपमा चाहिँ इमान्दारितापूर्वक चाहिँ बाँचेका प्राणीहरूको के अर्थ हुन्छ? तिनले के गर्न सक्छन् दुनियाँमा? हामी पनि त इमान्दारै थियौँ नि। मैले 30औं वर्षदेखि देशको कुरा गरेँ। यो राष्ट्रका सम्पूर्ण जिम्मेवार अवयवहरूले नैतिक एउटा धरातललाई खस्किन नदिकन आफ्नो राष्ट्र र आफ्नो दुनियाँलाई बलियो बनाउनका निमित्त काम गर्नुपर्छ भने विदेशीका योजनामा, विदेशीका डिजाइनमा व्यवस्था परिवर्तन गर्ने, विधि परिवर्तन गर्ने, विदेशीका चाहिँ कुरा सुनेर हामीले आफ्नो राष्ट्र उत्थानको काम गर्ने कुरा त्यो असम्भव हुन्छ। त्यसो भएर हामीले आफ्नो राष्ट्र भएपछि आफ्नो मौलिक विचार पनि चाहिन्छ, त्यसका निमित्त हामीले जोड गर्नुपर्छ। हाम्रो राष्ट्रको रक्षाको निमित्त, राष्ट्रियतालाई बलियो बनाउनका निमित्त, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका निमित्त हामीले सोच्नुपर्छ। त्यो अरूले सोच्ने कुरा होइन। विदेशीका विचारमा दुनियाँलाई बहकाएर देशभित्र आन्दोलन र क्रान्ति गरेर राष्ट्रको जो बर्बादी गरियो, जनताको जो बर्बादी गरियो, त्यसबाट के फाइदा भयो? ती प्रश्नहरू उठाउनुपर्छ। देशलाई हामीले आफ्नै विवेक र विचारका आधारमा, आफ्नै बुद्धिका आधारमा हामीले हाँक्नुपर्छ। मुख्य कुरा नेपालीलाई आफ्नो राष्ट्र हुनुको गौरव र त्यो अनुभूति गराउनुपर्छ। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूलाई सुरक्षा चाहिँ को प्रत्याभूति हामीले गराउनुपर्छ। मेरो राष्ट्र हो, मेरो सरकार छ, मेरो देश हो यो भन्ने कुराको अनुभूति गराउनुपर्छ उनीहरूलाई। मैले बारम्बार त्यही भने हो। त म जतिसुकै असल भए पनि, मैले जतिसुकै नियत सफा राखेर राष्ट्रको चिन्ता गरे पनि त मैले चिन्ता गरे त पार लागेन त। एउटा नागरिक न हौँ म। जहाँ नैतिकवान शासक हुन्छ त्यहाँ हामी जस्तो मान्छेले चिन्ता गर्नै पर्दैन, त्यो चिन्ता गर्नै दिँदैन। उसले काम गर्छ। हामीले त्यो जवाबदेहीपूर्ण राज्य व्यवस्था र शासन व्यवस्था र शासक प्रशासकहरूप्रति इज्जत गर्नुपर्ने, उनीहरूप्रति भरोसा गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना हुन्छ। कसैले पनि आफ्नो राष्ट्रको सत्ता व्यवस्था र शासकमाथि प्रश्न उठाउन सक्दैन कि ऊ जवाबदेही छ, ऊ आफ्नो राष्ट्रप्रति जवाबदेही छ, ऊ आफ्नो राष्ट्रको रक्षाको निमित्त निरन्तर ऊ चाहिँ जागा छ, जागिराखेको छ, जनतालाई सुख र समृद्धिको जीवन दिनका निमित्त उसले काम गरिरहेछ। अनि त्यो शासकमाथि किन प्रश्न उठाउने? त्यो राज्यका विरुद्ध किन लड्ने? को लड्ने? कसलाई त्यो रमाइलो गर्ने चाहिँ इच्छा लाग्छ? त्यस्तो गर्दैन। त 30औं वर्षदेखि मैले देखिराखेको छु, 30औं वर्षदेखि राज्यका विरुद्ध नेपालीहरू लडिराखेका छन् है। यो जेन्जी युवाहरूको विध्वंसले राज्य सत्तामा बसेका शासक प्रशासकहरू कति नालायक रहेछन् भन्ने कुरा त साबित गरिदियो नि। 2 दिन पनि टिक्न नसक्ने त्यस्तो कमजोर मनोबल, त्यस्तो गिरेको चाहिँ मानसिकता, त्यस्तो कमजोर चिन्तन र चरित्र बोकेर हामीमाथि शासन गरिराखेका रहेछन्। राष्ट्रको रक्षा गर्न यिनीहरूले गर्छन् भनेर हामी यिनीहरूबाट भरोसा गरिराखेका रहेछौँ। उदाङ्गो भयो नि, 2 दिन पनि टिक्न सकेन। त्यो कुनै बौद्धिक प्रयास होइन। त्यो वर्ग राजनीतिक हिसाबले सचेत होला, युवा वर्ग, उसका धेरै अपेक्षाहरू थिए राष्ट्रसँग। त यो राष्ट्रले हाम्रा कुरा सुनिदिएन, हाम्रो पीडा बुझिदिएन, हामीलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिएन, न्याय निसाफ मिलाइदिएन, हामीलाई देश हुनुको अनुभूति भएन। हामीले यहाँ बसेर अथवा यो देशको नागरिकता, यो देशको पासपोर्ट बोकेर मात्रै हुँदैन, हामीले अरूका देशमा गएर आफ्नो भविष्य खोज्नुपर्छ भने यो परिस्थिति निर्माण गर्ने को हुन् त भन्दा यही शासक प्रशासक हुन्, त यिनीहरूका विरुद्ध लड्नुपर्छ भनेर त्यो युवाहरू 18-20 वर्षको, 22 वर्ष, 25 वर्षका युवाहरू आए नि। 22-25 वर्षको युवा कति परिपक्व हुन्छ?
त्यही युवाको गोदाई खाए सबैले। है, मरेको दिन हो नि यो। आफूलाई विद्वान हौँ भन्नेहरूले, आफूलाई परिपक्व हौँ भन्नेहरूले, आफूलाई वैचारिक हिसाबले हामी मजबुत छौँ भन्नेहरूले, हामी युवा त्यो सिद्धान्तका हामी बडा गजबका चाहिँ एउटा ज्ञाता हौँ भन्नेहरूले, राज्यको शासन प्रशासनमा बसेर हैकम जमाएका चाहिँ ती कुम्भकर्णहरूले 2 घन्टा जेन्जीको गोदाई खाएपछि त थाहा पायो होला नि आफ्नो औकात के हो भन्ने कुरा। तिनको औकात देखियो नि, तिनको हैसियत देखियो नि। त्यसो भएको हुनाले मुलुकलाई सही दिशामा लैजानका निमित्त कसैले पनि प्रयास नगरेको परिणाम हो यो। त फेरि पनि मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त जन जनको जो विद्रोह छ, यो विद्रोहलाई मत्थर बनाएर यसलाई न्यूनीकरण गर्दै जे जे कुरा गर्न पर्ने थियो त्यो काम गर्न फेरि पनि कोही पनि तयार भएको देखिँदैन। मैले अघि भने ओलीको र गृहमन्त्रीको वाकयुद्ध चलेको छ, रमाइलो नाटक गरिरहेछन् यिनीहरू, जिस्काइरहेछ एकले अर्कालाई। जसले यो बर्बादीको स्थिति निर्माण गर्यो ऊ पनि जिस्किरहेछ, फेरि पनि मजाक गरिराखेको छ उसले। एकजना व्यक्तिले होइन, सबैले गरिराखेको देखिन्छ। यिनीहरूले यो 20-30 वर्ष 35 वर्षमा जुन ढङ्गको शासन प्रशासन चलाए, जुन ढङ्गको भ्रष्टाचार गरे, जुन प्रकारका राष्ट्रघात र देशद्रोहका गम्भीर प्रकृतिका अपराध गरे, उनीहरूले आत्मआलोचना गरेको देखिँदैन। त बर्बरतापूर्ण जो जेन्जी युवाहरूको हत्या भयो, त त्यो रगतको पोखरीमा उभिएका शासकहरूले पनि मजाक गरिराखेका छ, जनतालाई न्याय दिनका निमित्त तयार भइराखेका छैन। जेन्जी त्यो एउटा ब्यानरमा जसरी चाहिँ युवाहरू आन्दोलनमा आए, नाम उनीहरूको भए पनि त्यो विद्रोहमा आम नेपालीहरूको सहभागिता छ, आम नेपालीहरूले विद्रोह गरेका छ। अब हाम्रो त दुर्भाग्य खुला सिमाना छ, विदेशीहरू पनि छिरे, यही हो मौका भन्ने भयो सबैलाई। त्यसो भएको हुनाले आफ्नो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नका निमित्त पनि भारतसँग हाम्रा जो सीमाहरू जोडिएका छन्, जो खुला सीमा छ, उनीहरू यता आउन सजिलो, हामी उता जान सजिलो जो छ, त यसको पनि त एउटा फरक फरक राष्ट्र हुनुको नाताले नियमन गर्नुपर्ने, को आयो को गयो भन्ने कुराको हिसाब किताब राख्ने हामीसँग त्यो विधि र व्यवस्था भएको भए को आयो को गयो भन्ने कुरा हिसाब किताब हुँदो हो नि। त अहिले केही सञ्चार माध्यममा आइराखेका छन्, प्रहरी प्रशासनले प्रहरीका अफिसहरू जलाउने काममा विदेशीहरू संलग्न भएको र उनीहरूलाई पक्राउ गरेर मुद्दा चलाइराखेका देखिन्छ, सुनिन्छ। कसरी सहज भयो त्यो? त्यो मुद्दा चलाउने निकायहरूले, तिनलाई पक्राउ गर्ने निकायहरूले त्यो हिजो किन ख्याल नगरेको? यो देशको सुरक्षा अङ्गको अफिस जलाउनका निमित्त कुनै विदेशी आएर सजिलै सहभागी हुने देशको भविष्य हुन्छ? त्यहाँ कसैले नाक फुलाएर म चाहिँ सेनापति हुँ, म चाहिँ आइजिपी हुँ भनेर के अर्थ हुन्छ? यो मैले उनीहरूको विवेकमाथि प्रश्न उठाएको, मैले संस्थामाथि प्रश्न उठाएको होइन। संस्था आवश्यक छन्, तिनलाई बलियो बनाउनुपर्छ, तिनलाई नैतिकवान बनाउनुपर्छ, तिनीहरूलाई चरित्रवान बनाउनुपर्छ, तिनीहरूलाई जनताका सेवकको रूपमा काम गर्ने एउटा परिस्थिति निर्माण गर्नुपर्छ, तिनीहरूको पनि इज्जत मान मर्यादा र तिनीहरूको पारिवारिक जीवनको एउटा सुनिश्चितता र ग्यारेन्टी गर्नुपर्छ बाँच्न पाउने, उनीहरूको स्वाभिमान र आत्मसम्मान पनि उच्च हुने खालको काम गर्नुपर्छ। एकजना राज्यको सुरक्षा अङ्गको एकजना तल्लो दर्जाको कर्मचारी पनि, सिपाही पनि जनताको बिचमा गयो भने उसबाट जनताले तर्सिनुपर्ने, सशङ्कित हुनुपर्ने, अथवा आयो है यो आयो भने त यसले सुहाउँदैन होला, यो राज्यको मान्छे हो भनेर जनताले चाहिँ उसबाट डराउनु पर्ने त्यो परिस्थिति निर्माण गर्न सकिन्थ्यो नि। जिम्मेवार ठाउँमा बसेकाहरू को नैतिक बल चाहिँ बलियो भएको भए, उनीहरू चरित्रवान भएको भए, उनीहरू राष्ट्र र जनताप्रति उत्तरदायी भएर चाहिँ ठाउँमा त्यो उच्च ओहदामा उनीहरू बसेका भए उनीहरूले त्यो काम गर्थे नि। कसैको पनि है त्यो जेन्जी आन्दोलनमा ठालु ठालु एकले अर्कालाई यता लगेर लुकाउने, अर्को यता लुकाउने, आफू पनि लुक्ने, अनि ती चोरहरूलाई, फटाहरूलाई, भ्रष्टाचारीहरूलाई जसले यो परिस्थिति निर्माण गरे उनीहरूलाई लुकाउनैमै ठिक्क भयो, यिनीहरूको समय त्यहीँ खर्च भयो। राष्ट्र बचाउने सवालमा, जनतालाई बचाउने सवाल, जनतालाई भन्न सकिन्थ्यो नि, कसैले पनि ए राष्ट्रमा आगो नलगाऊ, है मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त हामी काम गर्छौँ, गर्दैछौँ, गर्नेछौँ, यो सबैको देश हो, नगर भनेर कसैले हात जोड्न पनि सकेन। गोली चलाउन त मिलेन अरे, हात जोड्न त मिल्थ्यो होला नि, त्यो हात जोड्ने काम पनि कसैले गरेन। त यस्तो खालको पाखण्ड प्रवृत्ति भएका मानिसहरू शासन सत्ताका, शासन प्रशासनका महत्त्वपूर्ण निकायमा बसिराखेका छन्। तिनीहरू अहिले पनि तिनीहरूले लज्जाबोध गरिराखेका छैनन्। विवेकमाथि पनि विवेक प्रयोग गर्नुपर्छ, विधि र व्यवस्थामाथि पनि विधि र व्यवस्थाको कुरा गर्नुपर्छ। राष्ट्रलाई बलियो बनाउनका निमित्त, जनतालाई आफ्नो राष्ट्रसँग जोड्नका निमित्त, आफ्नो राज्यका विरुद्ध लड्ने परिस्थिति निर्माण गर्न हुँदैन भन्ने सवालमा यिनीहरूका अहिले पनि खोपडीले काम गरिराखेका छैन। त यो जनताको कारणले बर्बाद भएको, विदेशीका कारणले बर्बाद भएको देश होइन यो। यो देशका नेता शासकहरू र यिनीहरूका चाहिँ गोडामा स्वाभिमानको भेटी चढाउने, शिर झुकाउने गुलामहरू, चाहे न्यायालयका गुलामहरू हुन्, चाहे सुरक्षा अङ्गका गुलामहरू हुन्, सारा यी गुलामहरूले गर्दाखेरि जनता राज्यका विरुद्ध लड्न आयो। जनताले आफ्नो आवेश र रिसका अगाडि उसले आफ्नो राष्ट्रमै आगो लगाइदियो। जब नागरिकले आफ्नै शरीरमा चाहिँ पेट्रोल खनाएर चाहिँ आत्मदाह गर्नुपर्ने स्थिति हुन्छ, त्यसले आगो लगाउँदैन, राष्ट्रमा लगाइहाल्छ। त त्यो परिस्थिति निर्माण गर्ने नै मुख्य दोषी हुन्छ। यो देशका शासक प्रशासकहरू गैर जिम्मेवार छन्। यिनीहरू सम्पूर्णलाई दण्ड दिने खालको राजनीतिक व्यवस्था र त्यो खालको परिवर्तन जरुरी छ। त्यसो भएको हुनाले यो जेन्जी आन्दोलन पश्चात जे हुनुपर्ने थियो त्यो गर्नका निमित्त यो सुशीला कार्कीको सरकार तयार भएन। यसले यो विदेशीले बनाएको संविधानको रक्षा गर्ने र जेन्जी युवाहरूको चाहिँ आन्दोलन माध्यम जसरी सत्ता प्राप्त भएको छ त्यो शान र मानलाई जोगाएर सत्ताबाट निस्किने र इतिहासमा नाम लेखाउने, अपराधीहरूलाई दण्ड दिने, जनताका हत्याराहरूमाथि कारवाही गर्ने, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने त्यो नैतिक बलसहित यिनीहरूले काम गरेको भए हप्ता दिनभित्र सकिन्थ्यो। त्यो नैतिक बल जरुरी हुन्छ। छानबिन आयोग बनाएर बसिरहेछ यिनीहरू। त्यसो भएको हुनाले यिनीहरूको पनि मलाई लाग्छ यो सत्ता नक्कली सत्ता हो। सक्कली सत्ताले माटो, ढुङ्गा माटोलाई पनि राहत अनुभूति गराउँछ असली सत्ताले। त मान्छेको मनलाई पनि यिनीहरूले शान्ति दिने र परिवर्तन भयो गर्यो है, यिनीहरू त महान मान्छे रहेछन् भन्ने खालको जनतामा एक प्रकारको जो एउटा सकारात्मक सञ्चार जो गराउनु पर्ने थियो त्यो पनि गराउन सकेका छैन यिनीहरूले। यिनीहरू ओलीसँग झगडा खेलेर बसिराखेका छ। गृहमन्त्री प्रधानमन्त्री पनि त्यस्तै गरिराख्नु भएको देखिन्छ। त्यसो भएर यस्ता खालका कमजोर रवैयाले राष्ट्रलाई बलियो बनाउन एक सकिँदैन, दुई सकिँदैन, तीन सकिँदैन। त्यसो भएको हुनाले विधि विधान व्यवस्था भनेको राष्ट्र रहेपछि बन्ने कुरा हो, त्यो चाहिने कुरा हो। बिना राष्ट्रको न काहीँ संविधान हुन्छ, न काहीँ सेना हुन्छ, न न्यायाधीश हुन्छ, न केही पनि हुँदैन। त्यसो भएको हुनाले राष्ट्रलाई सुरक्षित राख्ने हो भने अब विवेक प्रयोग गर। यी नक्कली समस्या हुन्। नियत सफा राखेर काम गर्ने हो भने एकजना मान्छे मात्रै, एकजना यो देशको सेनापति मात्रै इमान्दार भयो भने राष्ट्र बलियो बन्न सक्छ, नेपाली जनताले न्याय पाउने स्थिति पनि बन्न सक्छ र राष्ट्र उन्नति र प्रगतिको बाटोमा जान पनि कसैले रोक्न सक्दैन, अगाडि जान्छ, जनताले साथ दिन्छ। त त्यो नगर्ने हो र नक्कली काइते कुरा गर्ने हो भने न राष्ट्रको भविष्य सुरक्षित रहन सक्ने स्थिति छ, न नेपाली जातिको भविष्य सुरक्षित रहने स्थिति छ। म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँ न। धेरै धेरै धन्यवाद।